विशेष श्रृङ्खलामा हामीले फरवरी महिना 2026 को म मासिक राशिफल लिएर मेष राशिको लागि लिएर उपस्थित भएको छु। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दछु। र फरवरी महिना 2026 जनवरी महिना सिद्धिएर 2026 को फरवरी महिना कस्तो रहेको छ तपाईँको भाग्य र भविष्य, हामी यसका बारेमा विशेष रूपमा चर्चा गर्नेछौँ। जति पनि मेष राशिको हुनुहुन्छ, रोग ऋण शत्रु सफलता असफलता भाग्य दुर्भाग्य रोग ऋण शत्रु आदिको विषयमा सबैको लागि यो भिडियो निकै महत्त्वपूर्ण छ। सबैजनाले सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। आउनु सुरुवात गरौँ। फरवरी महिना 2026 का लागि मेष राशिका व्यक्तिहरूका लागि यो महिना केही विशेष र अनुकूल र शुभता समयको योगहरू छ र राम्रो परिणामहरू र राम्रो परिवर्तनको योगहरू छ। महिनाको सुरुवातदेखि नै आर्थिक खर्चमा केही कन्ट्रोल भएर केही शुभ कार्यमा खर्च र केही नयाँ ठाउँमा इन्भेस्टहरू गर्ने, नयाँ व्यापार र व्यवसायको सुरुवात गर्ने योग छ र आयका क्षेत्रमा बिस्तारै स्रोत साधनहरू खुल्ला हुँदै र केही ठाउँबाट धन सम्पत्ति प्राप्त गर्ने योगहरू बनेका छन्। धेरै स्रोत साधनबाट धन आर्जन बढ्नेछ र रोजगारका क्षेत्रहरूमा शुभ रहेको छ। रोजगारदाताहरूलाई एकदमै राम्रो देखिएको छ 2026 को यो फरवरी महिना। वरिष्ठ अधिकारीसँगको सम्बन्ध निकै राम्रो हुनेछ, सम्बन्ध स्थापित हुनेछ र आफूले जति पनि प्रयास गर्नुभएका कामहरूमा तपाईँको लागि निकै राम्रो हुनेछ। व्यापार व्यवसाय गरी लाभदायक समय अनुभव गर्ने एउटा उत्कृष्ट समयको निर्माण भएको छ। आफ्नो परिश्रमले सफलता मिल्नेछ। प्रेम सम्बन्धमा केही उतार चढावहरू, केही गलतफहमी उत्पन्न हुन सक्छन्, फेरि पनि बाधा बढ्न सक्छ र मनमुटावको स्थिति हुन सक्छ। जबकि सम्बन्ध अनुकूल हुने यदि तपाईँ रिस आवेशलाई कन्ट्रोल गर्नुहुन्छ भने एकदमै राम्रो हुनेछ, प्रेम बढ्नेछ। सन्तान या सानातिना समस्याहरू बाहेक यो समय तपाईँको लागि वैवाहिक जीवनसँग सम्बन्धित भने शुभ योगहरू बनेको छ। विद्यार्थीहरूलाई अलिकति पढाइमा प्राथमिकता दिनुपर्छ, पढाइलाई पढ्दाखेरि ध्यान दिनुपर्ने योग छ, पढाइलाई प्राथमिकता दिनुपर्ने योग छ, नत्र अलिकति चुनौतीको सामना गर्नुपर्नेछ। तर तपाईँको प्रतिस्पर्धाका क्षेत्रमा विजय प्राप्ति गर्न सक्ने योगहरू बनेका छन् र राम्रो योगहरू बनेको छ। मेष राशिका व्यक्तिहरूलाई विशेष गरेर तपाईँको लागि यो बेलामा प्रतिस्पर्धाका क्षेत्रमा तयारी गर्दै हुनेहरूका लागि यो हिसाबले हेर्ने हो भने तपाईँको राम्रो छ। सफलता अपेक्षा गरिए भन्दा राम्रो छ। लामो समयदेखि चलिरहेका वाद विवाद अप्ठ्यारा परिस्थितिहरूको बारेमा समाधानी अपनाउनुपर्छ, किनकि तिनीहरूको सम्बन्ध बिग्रन सक्छ। विदेशी यात्राको सम्भावना बलियो रहेको छ। तपाईँको हामीले हेर्दा सामाजिक सर्कल विस्तार रूपमा तपाईँको लागि एउटा किसिमले हेर्ने हो भने विस्तार हुन सक्ने सम्भावना छ। अरूप्रतिको तपाईँको प्रेम साथ सहयोगहरू प्राप्ति हुनेछन् मेष राशिलाई 2026 को फरवरी महिनामा। अब मैले समग्रमा चर्चा गर्नेछु, निकै महत्त्वपूर्ण छ। मेष राशिको व्यक्ति करियरको दृष्टिकोणबाट आफ्नो बिजनेस व्यापारका क्षेत्रमा निकै शुभ योगहरू बनाइएको छ। यो महिनाको सुरुवात सूर्य, मङ्गल, बुध जस्ता ग्रहहरू दशौं घरमा हुनेछन्, जसले तपाईँको घरको स्वामी शनिदेव सम्पूर्ण महिनामा 12औं घरमा रहनेछन् र यो पूर्ण महिनाभरि 12औं मीन राशिमा रहनेछन्, जसले बुध तपाईँको षष्ठौं घरको स्वामी भएर तपाईँको कार्य वातावरणलाई उतार चढावको परिस्थितिहरू परिवर्तनहरू केही तपाईँको तेस्रो घरबाट बुध 11औं घरमा तपाईँको आयभावमा सर्नेछ, जहाँ राहु पनि त्यहीँ रहेका छन्, जसले गर्दा तीक्ष्ण बुद्धिको प्रयोग गरेर, आफ्नो बुद्धिको प्रयोग गरेर आफूले चतुर चलुकाई तरिकाले काम गरेर कर्तव्यहरूलाई अझ प्रभावकारी बनाउन सकिने योगहरू, बोली र वाणीद्वारा गरिखाने योगहरू बनेका छन्। यदि मेष राशिका व्यक्तिहरूलाई पूर्ण रूपमा तपाईँलाई सफलता प्रदान गर्नेछ र वरिष्ठ अधिकारीप्रतिको सम्बन्धलाई सुधार गर्नेछ, कर्तव्य पुरा गर्न सक्ने देखिन्छ र सम्बन्धमा अत्यन्त राम्रो छ र भविष्यका लागि केही फाइदा पुर्याउने काम गरिन्छ। षष्ठौँबाट तेह्रौँबाट विशेष हामीले हेर्ने हो भने तपाईँको 13औं घर र शुक्र तपाईँको 23 तारिकबाट मङ्गल शुक्र तपाईँको लागि 13औँबाट 13 तारिकबाट र शुक्रको चाहिँ तपाईँको मङ्गल चाहिँ 13 तारिकबाट र शुक्र 23 तारिकबाट मङ्गलको 11औं घरमा, जसले गर्दाखेरि राहु सँगसँगै सबै ग्रहहरू यहाँ गोचर गर्नेछन्, जसले जीवनमा एउटा महत्त्वपूर्ण परिवर्तन र महत्त्वपूर्ण कुराहरू ल्याउन सक्छ, जसले ठुलो परिवर्तन गर्न सक्छ। मङ्गल तपाईँको 11औं घरमा राहु सँगसँगै बस्दाखेरि जसले सकारात्मक काम गर्नेछन्, स्थिति सिर्जना गर्नेछन्, तपाईँको काममा एउटा राम्रो समयको निर्माण गर्न सक्छन्, जसले धेरै कुराहरूलाई फलदायक बनाउन सक्छन्, भविष्यलाई फलदायक बनाउन सक्छन्, जीवनलाई फलदायक बनाउन सक्छन्, केही कुराहरू अगाडि बढ्न सक्ने योगहरूको निर्माण गरिदिनेछ, जसले गर्दाखेरि तपाईँको काम गर्ने सिर्जनाहरू, आफ्नो परिस्थितिहरू, व्यापार।
व्यापारमा, व्यवसायमा, हरेक क्षेत्रमा चाहिँ तपाईको लागि एउटा योग बनाउने छन्, जसले गर्दा आफ्नो पूर्ण रूपमा आफ्नो प्रभाव जमाउन सकिने देखिन्छ। वहीँ परिश्रमका साथसाथै सातौं घरको स्वामी शुक्रले पनि तपाईको ग्रह सँगसँगै दशौं घरमा हुनेछन्, तर षष्ठौं घरबाट यो एघारौं घरमा सर्ने भएका कारणले व्यापार व्यवसायमा ठुलो सफलता, उन्नति, प्रगति गर्ने अवसरहरू मेष राशिलाई प्राप्ति हुनेछन्। र अर्को कुरामा चाहिँ तपाईको व्यापार व्यवसाय फस्टाएर जानेछ। तीव्र गतिबाट देवगुरु बृहस्पतिले पनि तेस्रो घरबाट सातौं घरलाई हेर्नेछन्, जसले तपाईको व्यापार व्यवसायमा कुनै प्रकारको जोखिम नदेखिएका कारणले ठुल्ठुला जोखिम लिएर पनि काम गर्न सक्नुहुनेछ। लामो समयदेखि तपाईलाई सफलता मिल्नेछ लामो समयसम्म भोलि भविष्यको लागि भन्ने कुरा छन्। अब आर्थिक पक्षको कुरा गर्ने भने जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ, मेष राशिका व्यक्तिहरूलाई आर्थिक दृष्टिकोणले हेर्ने हो भने यो महिना निकै अनुकूल, निकै राम्रो छ, राम्रो समय छ। शनिदेव यो महिनाको सुरुवातदेखि महिनाभरि 12औं घरमा रहनेछन्, किनकि महिनाभरि तपाईँको यहाँ शनिदेव रहँदा एक त साढे सतीको दशा छ मेष राशिलाई, यसले गर्दाखेरि तपाईँको खर्च बढ्न सक्छ। तर तेस्रो घरबाट 11औं घरमा तपाईँको पूर्ण रूपमा बृहस्पतिको प्रभावले गर्दाखेरि आफ्नो सास, आँट र वीरता मार्फत पैसा कमाउन निरन्तर प्रयास गर्नुहुनेछ। तेस्रो घरबाट बुध, षष्ठौं घरमा शुक्र, 13औं घरबाट सूर्य, तपाईको 23 तारिकौँबाट मङ्गलको ग्रहको प्रभावले गर्दाखेरि जहाँ एकदमै सकारात्मक, एकदमै ठुलो परिवर्तन राहुको प्रभाव सँगसँगै आयमा पनि वृद्धि गरिदिन्छन्। जस्तै अफलाइन, अनलाइन, डिजिटल मार्केट, देव, विभिन्न संस्था, कल कारखाना, विदेशी व्यापार व्यवसायबाट पनि राम्रो हुन सक्ने देखिन्छ, जसले जागिर, पेसा, व्यापार व्यवसायलाई परिवर्तन गर्नेछ। व्यापारमा तपाईँको शुभ छ भने व्यापार गर्नेहरूका लागि नाफा कमाउन सक्नुहुन्छ। यो समय शनिदेवको आशीर्वाद कृपाले विदेशी स्रोत साधनबाट आर्थिक लाभको योगहरू बनेको छ। शनिदेवको आशीर्वादले तपाईँले विदेशी स्रोत साधनबाट आर्थिक लाभ प्राप्ति गर्न सक्नुहुन्छ र कहीँ न कहीँ तपाईँलाई बहुराष्ट्रिय अन्तर्राष्ट्रिय कम्पनीमा काम गर्दै हुनुहुन्छ भने विदेशीसँग सम्बन्धित व्यापारमा फस्टाएर जाने योगहरू पनि त्यहाँबाट थुप्रै धन सम्पत्ति कमाउन सक्ने योगहरू बनेको छ र विदेशी कोष प्राप्त हुनेछ, जसले मङ्गल ग्रहको आशीर्वाद छ। यो महिनाभरि जति पनि मेष राशिकै स्वामी हुनुहुन्छ र यो सानातिना खर्च भए तापनि इन्कम स्रोतहरू ठुला देखिएका छन्, त्यसका कारणले पैसा बचत गर्नमा लगानीमा ध्यान केन्द्रित गरेर अगाडि बढ्ने समयको योगहरू हो। यो महिनामा स्वास्थ्यको दृष्टिकोणले राम्रो हुनेछ र 12औं घरमा शनिको स्थितिले तपाईको लागि केही थोरै स्वास्थ्यको हिसाबले कता कता आँखा दुख्ने, आँखामा पानी आउने समस्या हुने, तपाईको चोटपटक लाग्न सक्ने योगहरू अलिकति बढी उच्च जोखिमका योगहरू छन्। तर दशौं घरको स्थानमा उच्चमा रहेका कारणले 11औं घरमा सर्दाखेरि स्वास्थ्य समस्याहरू, सानोतिना बाधाहरू, अवरोधहरू नआउलान् भन्न सकिँदैन, त्यसलाई तपाईँले पार गर्नुहुनेछ। दीर्घकालीन तपाईँको कुनै समस्याबाट पीडितमा अलिकति जो लामो रोगबाट पीडित हुनुहुन्थ्यो उहाँहरूले ध्यान दिनुपर्नेछ, किनकि यति बेला उनीहरूले अलिकति उतार चढावको अनुभव हुन सक्छ। राहु, मङ्गल, बुध, शुक्र, सूर्यको प्रभावले पेटको र समस्या, कानको रोगहरू उत्पन्न हुन सक्छ। त्यसैले तिनीहरूको बारेमा अलिकति सजग पनि रहनुपर्ने स्थिति बढी देखिएको छ र यदि कुनै सानो समस्या उत्पन्न भयो भने तुरन्त त्यसलाई समाधान गर्नुपर्ने स्थिति अलि बढी देखिएको छ। यदि मेष राशिको हुनुहुन्छ भने ठुला ठुला जटिलहरूबाट बच्न उपचारहरू गराउनु पर्ने, डाक्टरको सल्लाह सुझाव लिनुपर्ने योगहरू छन्। केही समस्या निम्ताउन सक्छ, उहाँको स्वास्थ्यको ख्याल गर्नुपर्छ। आवश्यकता परेमा डाक्टरको सल्लाह सुझाव लिँदा राम्रो हुन्छ। प्रशस्त पानीहरू पिउनु पर्यो, खानपिनमा ख्याल गर्नु पर्यो, अत्याधिक खानपिनबाट जोगिनु पर्यो, हल्का र सजिलो खाना, पच्ने खाले खाना, स्वास्थ्यलाई अलिकति केयर गर्ने, अलिकति क्याल्सियम, भिटामिन डी आदिका जस्ता योगहरू पूर्ण हुने जस्ता कुराहरूलाई लिएर ध्यान दिनुपर्छ। प्रेम जीवनको बारेमा मैले कुराकानी गर्दैछु। प्रेम रिलेसन, तपाईको पति पत्नी बीचको सम्बन्ध अलिकति चुनौतीपूर्ण हुन सक्छ, किनकि पञ्चम भावमा राहु केतुको दृष्टि छ, जसका कारणले गर्दाखेरि यहाँ केतु महाराजले तपाईलाई चाहिँ यो महिनाभरि सिंह राशिमा रहेका छन्, पाँचौं घरमा रहनेछन्, जसका कारणले मङ्गलको प्रभावले चाहिँ तपाईको महिनाभरि यसलाई चाहिँ निरन्तर प्रभाव पार्न सक्छ। मङ्गल र केतुको यो संयोगले तपाईको प्रेम जीवन सम्बन्धलाई अलिकति वृद्धि पनि गर्न सक्छ। प्रेममा अलिकति शुभ फलको योग पनि छ। कता कता प्रियजनसँगको बीचमा परिवारमा अलिकति मनमुटाव, शङ्का, लडाइँ, झगडा, गलतफहमी, यी भावनाहरू, तितोपनहरू रहन सक्छन्। त्यसका कारणले केही दूरीता बढ्न सक्ने सम्भावना छ। यसले चाहिँ प्रेम जीवनका लागि केही चुनौतीपूर्ण रहेका कारणले गर्दाखेरि त्यससँग सम्बन्धित आफ्नो बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्दा तपाईँको लागि राम्रो हुन्छ, नत्र चुनौती आउन सक्छन्। राम्रोसँग व्यवहार गर्नु पर्यो। ब्रेकअप निम्ताउन सक्ने योग छ। यसले समझदारीसँग काम गरेर अगाडि बढिदिनु होला। र तपाईँको बुध शुक्रको प्रभावले कहिलेकाहीँ रोमान्स, रोमान्टिक क्षणलाई चाहिँ र तपाईँको अलिकति मौखिक द्वन्द्वबाट बच्ने कोसिस गर्नुपर्ने स्थिति देखिन्छ। विवाहित जोडीहरूका लागि तपाईँले आफ्नो गर्ने जीवनसाथीबाट पूर्ण समर्थन प्राप्ति गर्न सक्नुहुन्छ। परम्परा प्रेमको भावना बढ्नेछ र तपाईँको सम्बन्धलाई बलियो बनाउने योगहरू छन्। तपाईँको सम्बन्धलाई केही गहिरो बनाउन सकिने ससाना समस्याहरू सँगसँगै ह्यान्डल गर्नुपर्ने स्थिति र तपाईँको लागि तपाईँको वैवाहिक जीवनमा कता कता तनावको स्थितिहरू देखेका छन्। कहिलेकाहीँ शनिले 12औं घरमा बसेको कारणले समस्या उत्पन्न गर्न सक्छ र सातौं घरमा बृहस्पतिको दर्शनका कारणले गर्दाखेरि पूर्ण रूपमा दृष्टि राखेको कारणले सम्बन्ध प्रेममा वृद्धि पनि हुन सक्छ। त्यसका कारणले केही कुराका प्रभावहरू देखिएका छन्। पारिवारिक जीवनमा उतार चढावले भरिएको हुन सक्छ। महिनाको सुरुवातमा चार ग्रहका सूर्य, मङ्गल, बुध, शुक्रको तपाईँको चौथो घरमा दृष्टि ल्याउनेछ। शुक्र तपाईँको दोस्रो घरमा पनि स्वामी हो, जसले 12औं घरमा बसेको शनि तपाईँको पूर्ण रूपमा तपाईँको दोस्रो घरमा दृष्टि रहनेछ, लगाउनेछन्। तपाईँको पारिवारिक परम्परा सद्भावना बाधा पुर्याउन सक्छ। त्यससँग तपाईँले व्यापार व्यवसायसँग सम्बन्धित निन्दा हुन सक्छ। कहिलेकाहीँ प्रेममा र पारिवारिक स्नेह देखा परे तापनि शङ्का, लडाइँ, झगडा, तितो मिठो यी कुरा छन्। कहिलेकाहीँ श्रेयता आत्मता बढ्नेछ, कहिलेकाहीँ एकदमै लडाइँ झगडाको स्थितिहरू हुन सक्छ, प्रतिस्पर्धा हुन सक्छ। त्यसकारणले पारिवारिक वातावरणमा तनाव स्थिति नआओस्, आफूले ध्यान दिएर अगाडि बढ्नुहोला। र अर्को कुरा दिदीबहिनीसँगको प्रेम प्राप्त हुनेछ। षष्ठौँमा पनि तपाईँको शुक्र 11औं घरमा छन्, जसले पारिवारिक आर्थिक सहयोगहरू प्राप्ति गर्ने अवसर प्राप्ति हुनेछ। यसले आर्थिक समृद्धिहरू बढ्नेछ र तपाईँका पुर्खाको कुनै व्यापार व्यवसाय चलाउँदै हुनुहुन्छ भने त्यो फस्टाएर जाने योगहरू देखिएका छन् र तपाईँको घरमा समृद्धि ल्याउनेछ र बुबाको स्वास्थ्यका केही समस्याको सामना गर्नुपर्ने योगहरू देखिएका छन्। त्यसैले उहाँको ख्याल गर्नुपर्छ। मङ्गलबारको दिनमा रातो अनारको दान गर्नुहोला। आइतबारको दिनमा सूर्यनारायण भगवानलाई जल अर्पण गर्ने, आइतबारको दिनमा नुन नखाने, व्रत बस्ने आदि कामहरू गर्नुपर्छ। बिहिबारको दिनमा केराको रुखमा जल अर्पण गर्नुभयो भने धेरै राम्रो हुन्छ र बिहिबारको दिनमा पिपलको रुखमा पनि जल अर्पण गर्ने, केराको रुखमा जल अर्पण गरिदिने यो कार्यले चाहिँ तपाईँको र दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्दा धेरै शुभ फलको प्राप्ति, उन्नति, प्रगति, भाग्य उदयको योगहरू बनेका छन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यति बेला यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर हजुरहरूको माझमा म पूर्ण रूपमा उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।